सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा गर्छौँ। एउटा श्रावण महिनाको त्यो मात्र भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुने व्यक्तिको श्रावण महिनामा सफलता प्राप्त गर्ने अवसर आइरहेको छ। त्यसैले अवसरहरू धेरै आउँछन्, तर हामीले अवसरलाई चिन्नुपर्छ। जीवनमा हरेक व्यक्तिलाई 24 घन्टा हुन्छ। त्यही 24 घन्टामा कुन मानिसले खराब काम गर्छ, कुनै मानिसले असल र राम्रो काम गर्छ। त्यसैले आज मेष राशिको लागि एउटा सुनौलो श्रावण महिना तपाईको माझमा आएको छ। श्रावण महिनालाई भव्य, सभ्य, सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, आर्थिक, सामाजिक, पारिवारिक समग्र तपाईको चाहिँ रोजगारको हिसाबले राम्रो बनाउनको लागि सुनौलो अवसर बनेर आएको छ। त्यसैले मैले यहाँ तपाईको माझमा विक्रम सम्वत 2083 सालको साउन राशिफल, मासिक राशिफल तपाईको माझमा यो जुन लग्न कुण्डली बनाएर गोचरी हिसाबले ग्रहले कस्तो खालको फलहरू दिँदैछन् भनेर चर्चा र परिचर्चा गर्दैछु। सबभन्दा पहिले हामीले यहाँ मेष राशि हुने जति पनि व्यक्तित्वलाई बेला मौकामा भन्ने गर्छौँ, तपाईको राशिको स्वामी भन्ने ग्रह मङ्गल रहन्छ। त्यसैले यो कण्ठ गर्नुहोला। मेष राशिको स्वामी ग्रह, तपाईको आफ्नो राशिको स्वामी ग्रह भनेको के हो? मङ्गल ग्रह हो। ज्योतिषशास्त्रमा मङ्गल ग्रहलाई के भनिन्छ? सेनापति ग्रह भनिन्छ। त्यसैले मङ्गल ग्रह सेनापति ग्रह तपाईको तेस्रो भावमा गएर बसेको छ श्रावण महिनामा। यो तेस्रो भावमा बसेको मङ्गल ग्रहले मेष राशि हुने व्यक्तिहरूको भाग्य चम्किनेछ र कार्यमा सफलता, एक किसिमको पराक्रम, जोस, जाँगर र उमङ्ग श्रावण महिनामा तपाईको माझमा आउँदैछ। त्यसैले जबसम्म मानिसमा एक किसिमको जोस र उमङ्ग आउँदैन नि, तबसम्म हामीलाई कुनै पनि काम गर्ने अठोट हुँदैन र कार्यमा सफलता पनि प्राप्त गर्न सकिँदैन। त्यसैले यो संसारमा जति पनि क्रान्ति भएका छन्, जति पनि मानिसले सफलता प्राप्त गरेका छन्, त्यो सफलता प्राप्त गर्नको लागि जोस चाहिन्छ, उमङ्ग चाहिन्छ, उत्साह चाहिन्छ। त्यसैले त्यो उत्साह र उमङ्ग मेष राशिको लागि एउटा अवसर बनेर आएको छ श्रावण महिना विक्रम सम्वत 2083 साल। अब हाम्रो ज्योतिषीय हिसाबले म तपाईँको माझमा विश्लेषण गर्छु। जस्तै उदाहरणको रूपमा मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह, यो मङ्गल ग्रह अष्टम भावको मालिक पनि हो, लग्न भावको मालिक पनि हो, तेस्रो भावमा गएर बस्नु भएको छ। यानि कि मङ्गल तेस्रो भावमा गएर बस्यो भने मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ श्रावण महिनामा के हुन्छ? पराक्रम बढ्नेछ। पराक्रम भनेको तपाईमा एक किसिमको जोस बढ्नेछ। तेस्रो भाव भन्न बित्तिकै दाजुभाइ हो। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र सहयोगले तपाईँको कार्यमा एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने अवस्था श्रावण महिनामा देखिन्छ। त्यति मात्र नभएर मेष राशिको जुन मङ्गल ग्रह अष्टम भावको मालिक हो नि, अष्टम भाव भनेको गोप्य, अनुसन्धान, खोज, यी विविध आन्तरिक कुराहरू पत्ता लगाउनको लागि पनि धेरै राम्रो यो मङ्गल ग्रहले तपाईँको लागि सहयोग दिन्छ। कहिले पनि थाहा नभएको, कहिले पनि जानकारीमा नआएको, सोध्दै नसोचेको कुराहरू प्राप्त गर्न सक्ने। आज मैले तपाईँलाई अगाडि पनि भने मेष राशिको स्वामी ग्रह भनेको मङ्गल, मङ्गल ग्रहलाई आर्मी, प्रहरी, बल, दाजुभाइ, एक किसिमको उत्साह, पराक्रम यति धेरै कुराहरू दिने भएको हुनाले श्रावण महिनामा मेष राशिको लागि सफलता प्राप्त गर्ने सुखद र राम्रो खालको महिनाको रूपमा लिन सकिन्छ। त्यसैले भव्य र सभ्य तरिकाले आफ्नो जीवनलाई सकारात्मक तरिकाले तपाईँले चाहिँ अवतरण गराउनको लागि एउटा अवसर बनिरहेको छ। यहाँनिर अब मेष राशिले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि असारमा पानी त पर्छ, सबै किसानले धान त रोप्दैनन्, थोरै थोरै किसानले तपाईँको चाहिँ खेतमा धान रोप्छन्, अरूले धान उब्जाउँछन् अनि त्यसपछि धान फलाउँछन् र चामल बेच्छन्, हामी किनेर खान्छौँ। त्यसैले भाग्यमा छ भन्दैमा कर्म नगरेर त हुँदैन नि, कर्म चाहिँ गर्नुपर्छ। त्यसैले कर्म चाहिँ गरिएन, अब मलाई त श्रावण महिनामा राम्रो छ भन्नुहुन्छ, तपाईँ त्यत्तिकै बसेर चाहिँ हुँदैन, कर्म गर्नु पर्यो। अर्को मेष राशिलाई मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने हरेक ज्योतिष गुरुहरूले राशिफल राम्रो छ भन्नुहुन्छ, तर मेरो जीवनमा कति पनि सफलता भएन र यो महिनामा पनि राम्रो हुन सकेन भनेर तपाईहरुले चाहिँ जनगुनासो गर्नुहुन्छ। त्यो के कारण हो? म कारण बताउँदैछु। त्यो कारण भनेको के हो भने राशिफल त तपाईको राम्रो छ, तपाई जन्मिने बेलाको चाहिँ ग्रह अवस्था अहिले आउँदाखेरि कसैको शनि, कसैको राहु, कसैको सङ्कटा, कसैको उल्का, कसैको चाहिँ पिङ्गला, कसैको भ्रामरी, केही न केही दशाहरू, ग्रहहरू, राहु, केतु, शनि, विभिन्न किसिमका नराम्रा ग्रहहरू चलिरहेको अवस्था रहन सक्छ। त्यसैले आफ्नो जन्ममितिबाट तपाईले आफ्नो ज्योतिषसँग ग्रह दशा हेराउनुपर्छ। म त के भन्छु भन्दा हरेक काम गर्दा समस्या पर्दा एकपटक ज्योतिषसँग सल्लाह लिनुभयो, परामर्श गर्नुभयो भने धेरै सफलता प्राप्त गर्न सकिन्छ। ज्योतिषले मार्गनिर्देशन गर्ने हो, बाटो देखाउने काम गर्नुहुन्छ, अनि तपाईले चाहिँ आफूलाई देखिएको समस्यालाई छुटकारा गराउन सक्नुहुन्छ। त्यसैले मैले के भन्छु भन्दा मेष राशिको मङ्गल ग्रह तेस्रो भावमा रहँदा अब तपाईले चाहिँ श्रावण महिनामा रातो लुगाको बढी प्रयोग गर्नुपर्छ। मेष राशिको लागि चाहिँ रातो रङहरू बढी, झन् ऊर्जाशील हुनु पर्यो हैन। त्यसैले रातो भनेको उत्साह हो, त्यसैले रातो लुगाको बढी प्रयोग गर्नु पर्यो, सुनौलो रङको बढी प्रयोग गर्नु पर्यो। मेष राशिले मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नु पर्यो, धेरै राम्रो। अब भगवान तपाईलाई मान्ने इच्छा छैन भन्नुहुन्छ भने तपाईले मुगा रत्न धारण गर्न सक्नुहुन्छ हैन। मुगा रत्न औँठी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। अनि त्यो पनि गर्न मन लागेन भने तपाईले ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्न सक्नुहुन्छ, धेरै राम्रो। र तपाईको भाइ नाता पर्ने, दाइ नाता पर्नेहरूको सेवा र सम्मान, आफूभन्दा तलकोलाई चाहिँ सम्मान गर्नुहोस्, ठुलोको लागि चाहिँ आदर गर्नुहोस्। त्यसैले दाजुभाइसँगको सम्बन्ध सुधार्न बित्तिकै, साथीभाइसँगको सम्बन्ध सुधार्न बित्तिकै तपाईँको कामहरू त्यसै बन्नेवाला छ। त्यसैले मेष राशिको व्यक्तित्वहरू तपाईँले बुझ्नुपर्छ, आत्तिएर हुँदैन, तपाईँहरू धैर्य रहनुहोस्, सबै कुराहरू तपाईँले यहाँबाट अनुभव प्राप्त गर्नुहोस् र आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँ मेष राशिको व्यक्तित्वहरू, तपाईँलाई मैले बारम्बार भन्छु, तपाईँले जहिले पनि के गर्नुहोला भन्नुहुन्छ भने कन्या राशिसँगको पार्टनर काम नगर्नुहोला। कन्या राशिले तपाईँलाई चाहिँ साउन महिना होस् चाहे भदौ होस् जिन्दगीमा डुबाउँछन्। कन्या राशिसँगको वैवाहिक जीवन, कन्या राशिसँगको पार्टनर सम्बन्ध तपाईँको राम्रो हुँदैन मेष राशिको। र त्यसै गरी वृश्चिक राशिको सम्बन्ध पनि राम्रो नराम्रो दुइटै हुन्छ। ग्रह मैत्री त पर्या हुन्छ, तर बेला मौकामा टकराव पनि हुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ। यहाँनिर बुझ्नुपर्ने कुराहरू त्यो छ। र विशेष गरेर मेष राशि तपाईँलाई पूर्व दिशा धेरै राम्रो हुन्छ। कुनै पनि साइतहरू कामहरू बढी पूर्वतिरको साइतहरू, दक्षिणतिरको साइतहरू बढी राम्रो हुन्छ। कहिलेकाहीँ तपाईँहरू चिट्टा काट्नुहुन्छ, लक्की अङ्क रोज्न चाहनुहुन्छ, शुभ अङ्क भनेको तपाईँको लागि 9 हुन्छ। र त्यसै गरी 1 अङ्क राम्रो, बिजोर अङ्कहरू बढी राम्रो हुन्छ। 9, 1, 5, 3 यस्ता अङ्कहरू तपाईँहरूलाई चाहिँ विदेशमा हुनुहुन्छ, धेरैले भन्नुहुन्छ शुभ अङ्क कति हो भन्नुहुन्छ, तपाईँको 1 रोज्नुहोस्, 3 रोज्नुहोस्, 5 रोज्नुहोस्, 7 रोज्नुहोस् होइन। यसरी बिजोर अङ्कहरू तपाईँले चाहिँ रोज्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष हुन आउँछ। अब यहाँनिर मैले के बताउँछु भन्दाखेरि धनस्थानको ग्रह शुक्र ग्रह तपाईँको लागि छैटौँ भावमा नीच अवस्थामा रहेको छ। साउन महिनामा पैसा तपाईँले अरूलाई दिनुभयो भने आउनेवाला छैनन्, पैसाकै कारणले तपाईँको शत्रुताहरू बढ्छन्। राम्रो सम्बन्ध थियो, पैसा दिनुभयो, पछि तपाईँको शत्रु व्यवहार हुन्छ, झगडा पर्छ। त्यसैले आर्थिक लेनदेनमा तपाईँ साउन महिनामा मेष राशि झनै सावधानी र सतर्क रहने र बढी तपाईँको स्वास्थ्यको लागि धन खर्च गर्नुपर्छ मेष राशि साउन महिनामा। अरूको लागि धन खर्च गर्नुपर्छ श्रावण महिनामा, त्यसैले ख्याल गर्नुहोस् है। आफ्नो लागि खर्च गर्ने हो, अर्काको लागि धेरै दुःख गर्ने होइन। भन्नुको अर्थ कसैलाई अप्ठ्यारो पर्दा फरक कुरा हो, तर के हो भन्नुहुन्छ, अप्ठ्यारो नपरेका मान्छेहरूलाई तपाईँले चाहिँ कसैलाई सहयोग गर्नुहुन्छ, साथीभाइ व्यापार गर्न थाल्यो, लगानी लगाउनुहुन्छ, पैसो दिँदैन उसले नाफा कमाइराखेको हुन्छ, त्यस्तो समस्या आउँछ, त्यो ख्याल गर्नु पर्यो। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको खेलमा राम्रो छ, व्यवसायमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ र आफ्नो गरिरहेको पेसा व्यवसायबाट अर्थ उपार्जन भने राम्रै सफलता मेष राशि देखिन्छ। र यात्रा हुन्छ, चतुर्थ भावमा सूर्यको अवस्था, श्रावण महिनामा तपाईँहरूको यात्रा हुन्छ, छोटो दूरीको यात्रा होस् वा लामो दूरीको होला, कोही विदेश जानुहोला, कोही घरभन्दा बाहिर, कोही नेपालमै भ्रमण गर्नुहोला, यो यात्राको अवस्था देखिन्छ। त्यसैले यात्राको अवस्था देखिन्छ। र पारिवारिक केही विचलनहरू आउँछ र पारिवारिक केही असमझदारीहरू बढ्नेछ, तर पनि घर परिवार आफन्त सबैको साथ र समर्थन लिएर अगाडि बढ्नुभयो भने राम्रो र आफूभित्र रहेको सिप क्षमता र बल र बुद्धिको प्रयोग गर्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईलाई रहन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर मैले के बताउन खोजिरहेको भने मेष राशि विक्रम सम्वत 2083 साल श्रावण महिनामा पढाइ क्षेत्र केतु ग्रह छ। तपाईँ कम्प्युटर पढ्दै हुनुहुन्छ, IT पढ्दै हुनुहुन्छ, साइन्स पढ्नुहुन्छ, वन विज्ञान पढ्नुहुन्छ, म्यानेजमेन्ट सेक्टर पढ्नुहुन्छ, विशेष प्राविधिक पढ्नेहरूको लागि अति नै राम्रो छ। यद्यपि शिक्षा एजुकेसन सेक्टरमा पढ्नेहरूको लागि पनि नराम्रो होइन, तर टेक्निकल पाटोमा अध्ययन गर्नेहरूको लागि अलि श्रावण महिनामा बढी फड्को मार्न सक्ने राम्रै खालको अवस्था दिन्छ। किनभने पञ्चमी स्थानमा केतु गएर बसेकोले प्राविधिक IT टेक्निकलसँग सम्बन्धित कुराहरू बढी हेर्ने गरिरहेको हुन्छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो योग बन्छ र मेष राशि श्रावण महिनामा वैदेशिक रोजगारको अवस्था राम्रो हुन्छ, विदेशको योगहरू बन्नेछन्। अर्को कुरा मैले बताउँदैछु कि मेष राशिको व्यक्तित्वहरू तपाईहरूको लागि छैटौँ भावमा शुक्र, रोग र स्वास्थ्यमा पेटको समस्या, त्यसैले पाचन प्रक्रिया समस्या, पेटमा समस्या, प्रेमी प्रेमिका बीचको असमझदारीहरू बढ्ने, वैवाहिक जीवनमा प्रब्लम आउने देखिन्छ मेष राशिको, त्यो ख्याल गर्नु पर्यो। र त्यसैले म भन्न चाहन्छु जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ श्रावण महिनामा तपाईँको चाहिँ घर परिवार वैवाहिक जीवनको असमझदारीहरू बढ्नेछ। तपाईँ विवाहित हुनुहुन्छ, श्रीमान श्रीमतीमा मनमुटाव हुन्छ, तपाईँको श्रीमती बिरामी हुनुहुन्छ, तपाईँको श्रीमान हुनुहुन्छ मेष राशिको श्रीमान तपाईँको बिरामी हुन सक्नुहुन्छ हैन। त्यसैले मेष राशिको व्यक्तिको श्रीमान हुनुहुन्छ भने श्रीमान बिरामी, श्रीमती हुनुहुन्छ भने श्रीमती बिरामी योग रोगी हुन्छ र कुरा नमिल्ने हुन्छ, झगडा पर्ने हुन्छ, त्यो ख्याल गर्नु पर्यो। वैवाहिक जीवनमा प्रेममा ख्याल गर्नु पर्यो है साउन महिनामा मेष राशिको व्यक्तित्व। पार्टनरमा काम ठिक रहनेवाला छैन, साथीभाइ सबैबाट धोका पाइन्छ, त्यसैले पार्टनरमा काम गर्दा सावधानी रहनु पर्यो, सतर्क रहनु पर्यो। व्यापार व्यवसायमा धेरै लगानी नलगाउनु, विलासिताको व्यवसायमा घाटा छ, बहुत सावधानी रहनुपर्छ। कृषिमा राम्रो छ, होटेलमा राम्रो छ, जग्गा जमिनको कारोबारमा राम्रो छ र शिक्षासँग सम्बन्धित व्यापार व्यवसाय राम्रो, इलेक्ट्रिकल इलेक्ट्रोनिक्ससँग सम्बन्धित बिजनेसबाट मेष राशि श्रावण महिनामा राम्रो र शुभ रहेको छ। अब भाग्यस्थानको सूर्यग्रह अस्त अवस्थामा छ, त्यसैले गुरुसँगको सम्बन्ध बिग्रिन्छ, पितासँगको सम्बन्ध बिग्रिन्छ, अग्रज व्यक्तिको त्यही पनि सल्लाह र सुझाव उहाँहरूलाई मान्नुहोस्, सम्मान गर्नुहोस्, राम्रो हुन जान्छ। जोसँग सम्बन्ध बिग्रिन्छ नि उहाँलाई सम्मान गर्नुहोस्, उहाँलाई राम्रो गर्दै जानुहोस्, तपाईँको के हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त हुन्छ र सफलता लिन सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले धर्मकर्म समाजसेवातर्फ त्यति धेरै तपाईँलाई रुचि जाग्ने छैन, मध्यम खालको रहनेछ, त्यो देखिन्छ। र विशेष गरेर श्रावण महिनामा तपाईँले अरूको सेवा गर्नुहोस्, अरूको लागि चाहिँ सहयोगी हुनुहोस्, भविष्यमा तपाईँलाई सम्मान मिल्ने, मान सम्मान मिल्ने देखिन्छ। र दशम भावको मालिक शनि बाह्रौँ भावमा वैदेशिक रोजगारको लागि मेष राशि राम्रो छ। त्यसैले श्रावण महिनामा विद्यार्थी भिसा विदेश जाने, भाषा पढ्ने विदेश जाने, तपाईँको डाइरेक्ट वर्किङमा विदेश जानेहरूको लागि कर्मस्थानको ग्रह शनि बाह्रौँ भावमा रह्यो भने सिधै वैदेशिक रोजगार र विदेश जान सकिन्छ। चतुर्थ भावमा बसेको जुन शनि ग्रह बाह्रौँ भावमा रहनु भनेको विदेशमै रहने तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ, राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई दिन चाहन्छु। अब म बताउन चाहन्छु एकादशम भावमा तपाईँको चाहिँ बसेको राहु ग्रह छ। एकादशम भावमा बसेको ग्रहले अचानक तपाईँलाई आर्थिक लाभ बनाउँछ, नसोचेको ठाउँबाट धन प्राप्त हुन्छ, उताबाट पनि धन प्राप्त, यताबाट पनि धन प्राप्त हुन्छ र तपाईँले चाहिँ अचानक आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले टेक्निक लगाएर कमिसनको क्षेत्रबाट, कमिसनको कामबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसै गरी हामी अर्को कुरा तपाईँको माझमा जोड्न चाहन्छौँ, विशेष गरेर के छ भन्नुहुन्छ भने तपाईँको शनि बाह्रौँ भावमा गएर बाह्रौँ भावको मालिक बृहस्पति यहाँनिर आयो होइन, विशेष गरेर वैदेशिक रोजगारको विदेशको क्षेत्रहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रै खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। 2083 साल श्रावण महिना मेष राशिको लागि सकारात्मक देखिरहेको छ। यहाँनिर मैले तपाईँलाई बताउनु पर्ने कुरा के छ, 2083 साल श्रावण महिनामा मासिक राशिफल मेष राशिको बारेमा हामी चर्चा गरिरहेकै छौँ र अझै भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने अब के के गर्ने होला साउन महिनामा भन्ने कुरा तपाईँको लागि म बताउँछु है त। सबभन्दा पहिले कुरा तपाईँको शुक्र ग्रह कमजोर भयो। शुक्र ग्रह कमजोर हुन बित्तिकै के हो, विपरीत लिङ्गीहरूको सम्मान गर्ने, तपाईँ महिला हुनुहुन्छ पुरुषको सम्मान गर्ने, पुरुष हुनुहुन्छ महिलाको सम्मान गर्ने। शुक्रले विशेष गरेर प्रेम राम्रो बनाइयो भने राम्रो हुन्छ। र घर कोठा सरसफाइ, शुक्रले सरसफाइ चाहन्छ। तपाईँ जहाँ बस्नुहुन्छ, अफिस बस्नुहुन्छ, तपाईँको आफ्नो कोठा छ, तपाईँको डेरा छ, सरसफाइ साउन महिनामा चिटिक्क बनाउनुहोस्। अनि यो शुक्र ग्रह पोजिटिभ हुन्छ। त्यसरी सफा सुग्घर टाइम टाइममा लुगाहरू धोएर च्याट्ट बनाउनुहोस्। पुरानो धोए लुगा भए पनि धोएर च्याट्ट बनाएर लगाउनुहोस्। त्यसैले सरसफाइमा बढी ख्याल गर्नुहोस्, शुक्र ग्रह राम्रो हुन्छ र पोजिटिभ हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। अर्को यो बृहस्पति ग्रह कमजोर छ, बृहस्पतिलाई राम्रो बनाउनुको लागि के गर्नु पर्यो? विशेष गरेर घरको कुललाई दिनमा एकपटक सम्झिनु पर्यो। अनि कुनै पनि गुरुजन मानिजन उहाँलाई एकपटक सम्झिनु पर्यो। अग्रज व्यक्ति गुरुहरू जो सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँलाई सम्मान गर्नु पर्यो, त्यो पनि राम्रो भयो। र भगवान्प्रति आस्था र विश्वास तपाईँले जागृत गर्नु पर्यो। त्यो कुराहरू गर्नुभयो भने बृहस्पति ग्रह राम्रो बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को राम्रो बनाउनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने हामीले गरिरहेको कामलाई निरन्तरता दिने र नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्ने, त्यसो गर्नुभयो भने तपाईँले राम्रो हुन्छ। र अर्को कुरा के छ, तपाईँले भने जीवनमा मेष राशिको व्यक्तित्व यो राशिफलले राम्रो भनिरहेको छ, तर तपाईँले भने जस्तो सफलता पाउनु भएको छैन भने आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्। ग्रहदशा हेराउने यो नम्बर छ, WhatsApp number 9847844095, 9809560557। वाट्सएपमा म्यासेज गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा ठ्याक्कै तपाईँले हेराउनुहोस् र तपाईँको आफ्नो भूत भविष्य जान्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण तपाईँको जानकारी तपाईँलाई दिएँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो नम्बरमा फोन गर्ने, वाट्सएपमा म्यासेज गर्ने, हरेक समय यस्तै नयाँ नयाँ भिडियोहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्ने। यति काम गर्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई पनि तपाईँलाई 2083 साल श्रावण महिना भव्य सभ्य र सफलता उन्मुख रहोस्, उन्नति र प्रगति गर्न सक्नुहोस्, नवग्रहहरूले तपाईँलाई साथ दिउन्, यही सफलताको शुभकामना व्यक्त गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको श्रावण महिना सुखद र राम्रो बितोस्। जय ज्योतिषम, नमो नमः।